दर्शकवृन्द नमस्कार, समय चक्रमा हार्दिक स्वागत गर्दछु म कुलचन्द्र विष्ट। सरकारले 2 वर्ष अघि नै भनेको थियो 2 वर्षभित्रमा जुम्लामा केन्द्रीय प्रसारण लाइनको बिजुली पुर्याउँछौँ। यो बाचा गर्ने व्यक्ति माओवादीबाट ऊर्जा मन्त्री बनेका वर्षमान पुन। नेताहरूले आफ्नो बाचा बिर्से। हिउँदको समयमा काठमाडौँको पारिलो घाममा निदाउँदा जति आनन्द आउँछ त्यस्तै सत्ताको आनन्दमा नेताहरू निदाए। 2 वर्षमा जुम्लामा प्रसारण लाइन पुग्यो त? बुझी ल्याउँदा त 38 सालमा बनेको लघु जलविद्युत आयोजना समेत बन्द भएर जुम्ला अँध्यारो भइरहेको रहेछ। एक मामुली प्रश्न दर्शकहरू गर्न नसक्ने भए किन प्याच्च बोल्नु, किन योजनाका खाका प्रस्तुत गर्नु? सरकारमा बस्नेहरूले जनतालाई सधैँ आश्वासन नै बाँडिरहने हो त? अहिले तिनै जुम्लाका नागरिकहरू आफ्ना सांसदलाई अघि लगाएर नेपाल विद्युत प्राधिकरण घेर्न पुगे, त्यो पनि बाजागाजासहित। यो हेरौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसहितको टोली यसपटक बिजुलीको बजार खोज्न भारतसम्म पुग्यो। बिजुलीको आन्तरिक माग बढाउन घिसिङले विभिन्न उद्योगको भ्रमण पनि गरे। सरकारले पनि विद्युत महसुल केही घटाएर माग बढाउने प्रयत्न गरेको पनि देखियो। यसबीच मङ्गलबार नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा कर्णालीवासीले बाजागाजा गर्दै भने, काठमाडौँमा बिजुली खेर फाल्ने, कर्णाली अन्धकार बनाउने कहिलेसम्म? जुम्लाको बत्ती सुधारका लागि जुम्ली सांसद गजेन्द्र बहादुर महतको अगुवाईमा पृथक खालको आन्दोलन गरिएको छ। जुम्लाबाट आएको पञ्चेबाजा सहितको टोलीले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको ध्यान आकर्षण गराएको थियो। सांसद महतले घिसिङसँग प्राधिकरणले अवहेलना गरेर कर्णाली प्रदेशलाई अँध्यारो राखेको भन्दै गुनासो गरे। तपाईँ चितवनमा लाइन जाँदा तुरुन्तै बनाए खसी काटेर दिन्छु भन्न रातारात पुग्नुहुन्छ, तर हामी सयौं वर्षदेखि अँध्यारोमा हुँदा कुनै वास्ता गर्नुहुन्न। सांसद महतले भनेका थिए, कर्णाली राष्ट्रिय प्रसारणमा जोडियो भन्नुहुन्छ, पुगेको बत्ती मधुरो बल्छ, तार छैन, पोल छैन, मिटर छैन, गाउँ गाउँमा लाइन विस्तार भएकै छैन। महतले कर्णालीमा विद्युतको समस्या हल गर्न हाउसमा विगतदेखि पनि आवाज उठाउँदै आएका छन्, तर सरकारले सुनेन, प्राधिकरणले त झन वास्तै गरेन। यो समस्या केवल कर्णालीको मात्र नभएर विद्युतीकरण भएका अधिकांश ग्रामीण बस्तीको समेत हो।
अहिले पनि यो सरकारलाई, यो विद्युत प्राधिकरणलाई अब बिउजाउनलाई ग्रिड गयो भने ग्रिड गएर के गर्नुहुन्छ? अब बत्ती मधुरो छ, मिटर छैन, तार छैन, पोल छैन, गाउँ गाउँमा लाइन विस्तार भएकै छैन। अब कर्णालीमा के भइरहेछ उहाँले सुन्दै सुन्नुहुन्न। उहाँ कर्णालीमा लाइनको विस्तारको बारेमा उहाँ ध्यानै गइरहेको छैन। त्यहाँ मिटर पुगिरहेको छैन, पोल पुगिरहेको छैन, त्यहाँ तार पुगिरहेको छैन। है, उहाँ जहाँ जहाँ अब उहाँ अलिक जनसङ्ख्या बढी छ, जहाँ जहाँ उहाँ हाई हाई हुन्छ त्यहीँ मात्रै उहाँ गएर खसी काटेर खाऊ, चाँडोभन्दा चाँडो लाइन विस्तार गर, चाँडोभन्दा चाँडो काम गर, हातभरि गर भन्नुहुन्छ।
यो पछिल्लो घटनाले नेपाल विद्युत प्राधिकरणको विद्युत खपत बढाउने योजना र व्यापारको वास्तविकताको उजागर गरेको छ। तर प्राधिकरणको तथ्याङ्क भन्छ कर्णालीका करिब 30% भन्दा बढी घरधुरीमा बिजुली पुगेको छ। बाँकी स्थानमा पनि विद्युतीकरणका लागि रफ्तारमा काम भइरहेको प्राधिकरण बताउँछ। केही महिना अघि मात्रै कर्णाली र सुदूरपश्चिममा 100% विद्युतीकरण गर्न 25 अर्बको प्रोजेक्ट पारित भएको प्राधिकरणले बताएको छ, जसका लागि युरोपियन इन्भेस्टमेन्ट ब्याङ्क र एसियाली इन्फ्रास्ट्रक्चर ब्याङ्कले सहुलियतपूर्ण ऋण दिएका छन्। प्राधिकरण भन्छ निरन्तर काम भइरहेको छ, कसैले बाजा बजाउँदैमा हुने र नबजाउँदैमा काम नहुने भन्ने हुँदैन।
अब त्यो बाजागाजा आउनु आवश्यक थियो या थिएन त्यतातिर पनि म जान्न होइन। हामीलाई बाजागाजा आउने बित्तिकै यी आयोजनाहरूको काम सुरु भएको होइन। आजभन्दा हामीले धेरै अगाडि 5-7 वर्ष अगाडिदेखि नै हामीले अध्ययन गरेर अब यो आर्थिक वर्षमा टेन्डरिङ गर्ने अवस्थामा हामी पुगिसकेका छौँ होइन। अब तपाईँले आफै बुझ्नुहोस् के हो भनेर। हामीले बाजागाजा गर्ने बित्तिकै आयोजना आउने हो भने त अहिले तपाईँले देशभरिमा दैनिक बाजागाजा छिराउनुहोस् र कतिको आयोजना आउँछ हेर्नुहोस् त। भन्दाखेरि हामीले लगातार काम गरिरहेका छौँ। हाम्रो रिसोर्स, हाम्रा स्रोत साधनहरूलाई अप्टिमम हामीले प्रयोग गर्ने हिसाबले हामीले काम गरिरहेकै संस्था हो नि यो त।
2 वर्षमा तयार हुनुपर्ने प्रसारण लाइनहरू 10 वर्षमा पनि पुरा हुन सकेको छैन, जसमा जग्गा प्राप्ति, वन तथा राष्ट्रिय निकुञ्जको समस्या मुख्य देखिएका छन्। सबैको सहयोग बिना समयमै काम पुरा हुन नसक्ने र त्यसको असर आम नागरिकमै पर्ने प्राधिकरण बताउँछ।
राष्ट्रिय प्रसारण लाइनहरू चाँडो नबन्दाखेरि अहिले तपाईँको जुम्लाको मात्र होइन, करिब 1000 मेगावाट उद्योगहरूले पाउने सप्लाई पनि हामीले दिन सकेको छैनौँ होइन। त्यस्तै अब जुम्लामा त अब खास धेरै डिमान्ड छैन, जुम्ला हुम्ला कर्णालीमा अब त्यो ठाउँहरूमा पनि स्थानीय पब्लिकहरूले हामीलाई सबैको सहयोग चाहियो र अनि हामीले मलाई लाग्छ यदि स्थानीय पब्लिकको सहयोग हैन, वनको सहयोग, राइट अफ वेको समस्या समाधान हो भने यी आयोजनाहरू इम्प्लिमेन्ट गरेर सञ्चालनमा ल्याउन 2-2.5 वर्षभन्दा धेर लाग्दैन।
प्राधिकरण आफूहरू गुणस्तरीय र सस्तो बिजुली प्रदान गर्ने र खपत बढाउनमै व्यस्त रहेको बताउँछ। व्यापारभन्दा प्रसारण लाइन निर्माण गरेर विद्युतीकरण बढाउने प्रयासमा निरन्तर लागिरहे पनि सबैको साथ नपाउँदा अपेक्षित लक्ष्य हासिल गर्न नसकेको प्राधिकरणको प्रश्नोक्ति छ। सुर्खेतबाट 81 किलोमिटर लामो 33 केबी क्षमताको प्रसारण लाइन बन्ने भनेको पनि धेरै भयो। ठेक्का सम्झौता भइसकेको र 2 वर्षमा तार टाँगिने बताइएको थियो। अहिले वनले स्वीकृति नदिएको, निकुञ्जले अवरोध गरेको, स्थानीयले मुआब्जा मागेको जस्ता समस्या सुनिएको छ। स्थानीयले मुआब्जाको विषयलाई लिएर अवरोध गर्न सक्छन् भन्ने कुरामा दुई मत भएन, तर वन र निकुञ्ज त सरकार मातहत होइनन् र सरकारले आफ्ना निकायलाई ठेगानमा राख्नुपर्ने होइन र नेपाली अर्थतन्त्र कसरी ध्वस्त हुँदैछ? मालदिप्स लैजाने भनेर युवा ठग्ने आमा छोरीको धन्दासहितका प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। झन्डै 3 खर्ब रुपियाँ सरकारको ढुकुटीमा ढुँडी परेर बसेको छ। सरकारसँग जनताले खानेपानी देऊ, सुरक्षित सडक देऊ, स्तरीय शिक्षा देऊ, उपचार गर्दा सुकुम्बासी बन्नुपर्ने अवस्था आयो, स्वास्थ्यमा थप लगानी गरिदेऊ, समयमा मल देऊ, भोकालाई खाना र नाङ्गालाई कपडा देऊ भनिरहेका छन्। जनताका तमाम समस्या एकातिर छन्। सरकार भएको धन कुहाएर थुपारिरहेको छ। विकासका लागि छुट्याइएको रकम समेत खर्च हुन सकिरहेको छैन। त्यही पनि अर्थमन्त्री भन्छन् आर्थिक वृद्धि दर 7% हुन्छ। गभर्नर भन्छन् आयातमा कडाइ गर्छौँ। यो हेरौँ।
सिन्धुपाल्चोक दुवाचौर 7 घर भएका काठमाडौँ जोरपाटी बस्ने पुनम तामाङ अहिले सम्पर्कविहीन छिन्। आकर्षक तलब सुविधासहित मालदिप्स पठाइदिन्छु भन्दै पुनमले धेरैसँग पैसा लिएकी छिन्। महिनौ बित्यो, न कोही मालदिप्स उड्न पाए न त कसैले पैसा फिर्ता पाए।
पठाइदिन्छु पछि भन्ने, तर काम चाहिँ नगर्ने क्या, केही पनि नगर्ने। अब अनि पछि त्यो बङ्गालीले नै मेरो वाइफसँग कन्ट्याक्ट गर्यो क्या, वाट्सएपमा कन्ट्याक्ट गर्नुभयो। अनि वाट्सएपमा कन्ट्याक्ट गर्दाखेरि बङ्गालीले के भन्यो भन्दाखेरि पुनमले मलाई पैसै पठाएको छैन, उसले पैसा नपठाएसम्म मैले प्रमिलाको भिसा झिक्न मिल्दैन भन्यो क्या।
उमेरमा 30 पुगेकी पुनमले कतिसँग कति लाख लिएकी छिन् भन्ने खुलेको छैन। लिली नाम बताउने पुनमकी आमा नीलकुमारी तामाङको भनाइअनुसार उनीहरूले 17-18 लाख रुपियाँ फिर्ता गर्नुपर्नेछ। पैसा माग्न पुग्नेहरूसँग उनीहरूले दिने जवाफ भनेको आइतबार सोमबारतिर दिन्छु भन्ने मात्रै हो। यस्ता आइतबार सोमबार कति गए कति। पुनम आमा छोरीले पैसा फिर्ता गर्ने दिन चाहिँ कहिल्यै पनि आएन। गएको माघ महिनामै 1.5 लाख रुपियाँ लिई एक महिनाभित्र मालदिप्स उडाइदिन्छु भनेर पुनमले काठमाडौँ महाराजगञ्ज बस्ने प्रमिला खड्कीसँग 1.5 लाख रुपियाँ लिएकी थिइन्। भनेको मितिमा विदेश पठाउन नसकेपछि प्रमिलाले पैसा फिर्ता माग्न थालिन्। पुनमले दिन्छु दिन्छु भन्न कहिल्यै छाडिनन्, दिन पनि कहिल्यै दिइनन्।
हामीले ल हामी पनि जान्छौँ नि त भनेर म चाहिँ अलिक पछि जाने भएँ, मेरो वाइफ चाहिँ अलिक पहिला जाने भयो, किनभने बच्चा हाम्रो सानो छ, भर्खर 3 वर्षको एउटा बच्चा छ होइन। अनि त्यही भएर पहिला सुरु चाहिँ वाइफलाई पठाइदिएर म चाहिँ 1-1.5 वर्ष म जान्छु भनेर त्यो सोचेर हामीले चाहिँ प्लानिङ त्यस्तो गरेको थियौँ। त्यो हिसाबले अनि पुनम चाहिँ ल हुन्छ नि त तपाईँको वाइफलाई पठाइदिनुहोस् भनेर भन्यो। अनि त्यसपछि अफर लेटर आयो भन्यो, अफर लेटर देखाउनु पनि भयो, प्रमिला खड्कीको नाममा अफर लेटर आयो भनेर भन्नुभयो। अफर लेटर देखाएर चाहिँ उहाँले के भन्नु भन्दाखेरि 1,50,000 दिइराख्नुहोस्, अरू चाहिँ अनि तपाईँको श्रम भएपछि भिसा आएपछि मात्र दिनुहोस् भन्नुभयो। अनि हामीले पनि हुन्छ भने होइन। अनि त्यो 1,50,000 हामीले दियौँ।
एक साता अघि प्रमिला दुबई उडिसकिन्। प्रमिलाका पति विकास खड्की अहिले पनि पुनमको डेरामा दिनहुँ जसो पुग्छन्। केही समयदेखि पुनम सम्पर्कविहीन भएकी छिन्। पुनमकी आमाले छोरी गाउँ गएको भन्दै अरूलाई ढाँट्ने छल्ने गरेको पीडितहरूले बताएका छन्। नेपाली युवा विदेश पठाइदिने भनेर मेडिकल जाँच गर्न पुनम र उनकी आमा समेतले विभिन्न ल्याबसम्म लिएर पुग्ने गर्दथे। आमा छोरीबाट ठगिएकाहरू अहिले दैनिक 10-15 जना उनीहरूको डेरासम्म पुग्छन्। सबैलाई उनीहरूले दिने जवाफ भनेको दिन्छु दिन्छु मात्रै हो।
हामीलाई थाहा भएर अनि हामीले चाहिँ अब पैसा माग्न थाल्यौँ उहाँलाई। पैसा माग्दाखेरि हुन्छ भन्यो, हुन्छ भन्यो, आज भोलि पर्सि भन्दा भन्दै अब आज यति दिन भइसक्यो, एउटा चेक थमाइदिएको छ हातमा।
पैसा उठाउन प्रमिलाका पति विकास खड्की त कम्तीमा 30 पटक उनीहरूको डेरामा धाइसकेका छन्।
केही वर्ष मालदिप्समै काम गरेर नेपाल फर्किएकी पुनमले उतै काम गर्ने बङ्गलादेशी नागरिकसँगको मिलेमतोमा नेपालबाट मान्छे पठाउने धन्दा सुरु गरेकी थिइन्। नेपालबाट कामदार विदेश पठाउन म्यानपावर कम्पनी खोल्नेदेखि तमाम प्रक्रियाहरू पुरा गर्नुपर्छ। नियमअनुसार श्रम स्वीकृति लिएर विदेश उड्नुपर्छ। कुनै आधिकारिकता बिना विदेश पठाउने काममा संलग्न पुनम र उनकी आमा विरुद्ध अन्य प्रकारका कानुनी कारवाही हुने सम्भावना पनि छ। पुनम तामाङबाट ठगिएकाहरू मध्ये केहीले नियमअनुसार 3 पटक चेक बाउन्स गराएर प्रहरीमा पुग्ने तयारी पनि थालिसकेका छन्। चेक बाउन्सको मामिला अघि बढ्दै जाँदा कुनै पनि बेला आमा छोरी विरुद्ध पक्राउ पुर्जी जारी हुन सक्छ।
भक्तपुरमा एकजना वाइफ र हस्बेन्ड हुनुहुन्छ, उहाँको त 6.5 लाख रुपियाँ रहेछ। अनि उहाँहरूले त सबै गरिसक्नुभयो, उहाँले त अझै बोनस के अरे बाउन्स पनि गरिदिइसक्नुभयो, कागजपत्र पनि गरिसक्नुभयो, तर पनि उहाँहरू अझै धाइरहनु भएको छ, उहाँलाई पनि ढाँटिरहेको छ अझै पनि।
मान्छे विदेश पठाइदिन्छु भन्दै रकम लिने, फिर्ता नगर्ने यो धन्दाका सम्बन्धमा पुनमसँग हामीले कुराकानी गर्न खोज्दा उनको मोबाइलमा सम्पर्क हुन सकेन। उनकी आमा नीलकुमारीले आफ्नो रकम पनि अरूले खाएका कारण तिर्न नसकेको जग्गा बैङ्कमा राखेर यो महिनाभित्र सबैको रकम फिर्ता दिने प्रक्रिया सुरु गरेको बताइन्।
हामीलाई पनि त त्यहाँ त अब एक दुई दिन त टाइम त पाइन्छ होला नि त पैसा तिर्नुलाई। हामी सम्पर्क दिनु त भएको छैनौँ।
कति
उहाँहरूले सधैँ घर देख्नु भएको छ। हजुर,
समय भयो त पैसा दिन्छु दिन्छु भनेर झुलाएको?
समय त अब त्यही दसैँ पछाडिको हो नि। अब त्यो काम गर्ने भनेर गरेको हो। अब म पनि डुबेँ उता, सबै डिपोजिट खाइदियो। गर्दै लाँदाखेरि त्यस्तै भयो होइन। अब यो उहाँहरूलाई हामीले अब यो महिनासम्म त जसरी पनि दिन्छु भनेर कागजहरू गरेको छौँ हामीले। हामी पनि सम्पर्क दिनु त भएको छैनौँ त।
नीलकुमारीको यो प्रतिक्रियालाई पीडितहरूले भाका सार्ने पुरानो शैली मात्रै भनेर बुझेका छन्।
अब त जोगिनु पऱ्यो, उहाँसँग त जोगिनु पऱ्यो। उहाँसँग त उहाँले त उहाँको त कामै अहिले त मलाई त के लाग्यो भन्दाखेरि मान्छेलाई पठाइदिन्छु भन्ने, अलिकति पैसा लिने अनि मान्छे भाग्ने, भाग्ने भन्दा नि मान्छेलाई उ गरिदिने क्या, उहाँको कुरा गर्ने अनि भोलि भन्ने पर्सि भन्ने, काम गर्छु भन्ने, कहिले के भन्ने।
पुनम र उनकी आमाले यस्तै शैली अपनाएर महिनौदेखि धेरैको रकम हिनामिना गरिरहेका छन्।
आयात निरुत्साहित गर्ने सरकारको नीति हुनैपर्छ। आयात निरुत्साहित गरेर अर्थतन्त्र उक्सिने ग्यारेन्टी हुन्छ र? आन्तरिक उत्पादन बढाउने कुनै काम नगर्ने, निर्यात प्रवर्धन शून्यमा पुग्ने अवस्था रहेसम्म आयात नियन्त्रण गरेर मात्रै होला र? कुकुरलाई खुवाउने आहार समेत अमेरिकाबाट आयात गर्ने काम तुरुन्तै बन्द गर्नुपर्छ त हामीले सुरुदेखि नै भन्दै आएका हौँ। यति हुँदाहुँदै पनि विज्ञहरू भन्छन् अहिले जति आयात भइरहेको छ त्यसको दोब्बर निर्यात हुन सक्यो भने आयातले फरक पार्दैन। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। ठगहरू पनि कति चलाख। मालदिप्सका होटलमा मासिक $600 तलब हुन्छ भन्दै मानिसहरूबाट पैसा माग्ने, पैसा हात परेपछि मालदिप्स पठाउने त के, लिएको पैसा फिर्ता पनि नगर्ने धन्दामा आमा छोरी नै मुछिएका छन्। सिन्धुपाल्चोक धुवाचोर सातकी नीलकुमारी तामाङ र उनकी छोरी पुनम तामाङमाथि यस्तै आरोप लागिरहेको छ। आमा छोरीको ठगी धन्दाको शैली कस्तो छ यो हेरौँ। अर्थ समितिमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री जनार्दन शर्माले भने, मलाई अर्थतन्त्र नबुझेको भन्नेहरूलाई 7% आर्थिक वृद्धि दर गरेर जवाफ दिन्छु।
टार्गेटलाई मिट गर्न प्रयत्न गर्छु। प्रयत्न गर्ने कुरा हो यो त एउटा अभ्यास गर्ने कुरा हो। यो अभ्यासमा बहस हुँदाखेरि त्यो सकारात्मक कुरा नै छ। बहसप्रति मेरो कुनै नेगेटिभ धारणा छैन, तर यो अभ्यास पनि गरेर हेरौँ। तर यो अभ्यासले मात्रै पुगिहाल्दैन। यसका खर्च गर्ने हाम्रा प्रक्रियाहरूलाई पनि खरिद ऐनको पनि केही थोरै संशोधन हुँदैछ। हामीले त्यसलाई नियमावली संशोधन गर्ने, ऐन संशोधन गर्ने कुराहरूलाई पनि अगाडि बढाएको, त्योसँग पनि सम्बन्धित छन्।
अर्थमन्त्रीको यो दाबीलाई अर्थमन्त्रीको हिम्मतका रूपमा बुझ्न त सकिन्छ। अर्थमन्त्रीको यो दाबीलाई एकातिर अनि अर्कोतिर महालेखा नियन्त्रकको कार्यालयको आँकडा राखेर हेर्दा चाहिँ केही हास्यास्पद तथ्य अगाडि आउँछन्। आर्थिक वर्ष सुरु भएको 4 महिना 22औं दिनमा पुँजीगत खर्च जम्मा 5.94% मात्रै भएको छ। गएको असोजमा अर्थ मन्त्रालयबाटै गएको सार्वजनिक खर्चमा मितव्ययिता तथा प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2078मा मासिक 10% पुँजीगत खर्च पुर्याउने लक्ष्य राखिएको थियो। अर्थमन्त्री शर्मा आफैले पनि मासिक 10%को पुँजीगत खर्चलाई प्रचार नै गर्छन्। पहिलो 4 महिनामा 6.5 खर्बको आयात भइसकेको छ। अर्थतन्त्र नबुझेको भन्ने टिप्पणी कसैले गरिदिए अर्थमन्त्री शर्माको चित्त दुखेको जस्तो पनि देखियो। तर आयात घटाउन निर्यात बढाउने वा आन्तरिक उत्पादन बढाउने होइन, आयातमा अझै कर बढाउने नीति सरकारले लिने सङ्केत देखिएको छ।
अर्थ समितिमा गभर्नर महाप्रसाद अधिकारीले विलासी वस्तुको आयातमा थप कडाई गर्ने बताएका छन्। गभर्नर अधिकारीको यो भनाइबाट पनि विलासी वस्तु आयातका लागि दिनुपर्ने भुक्तानीमा राष्ट्र बैङ्क कठोर बन्ने सम्भावना छ। राष्ट्र बैङ्कले वर्षभर जति ऋण प्रवाह हुने अनुमान गरेको थियो त्यसको झन्डै 50% रकम त पहिलो 4 महिनामै भइसकेको छ। प्रवाह भएको ऋण कुनै उद्यम व्यवसाय गर्न नभएर आयात गरेको वस्तुको भुक्तानीमा खर्च भएको छ। यो तथ्यले स्पष्ट सङ्केत गरिरहेको छ नेपालको अर्थतन्त्र ध्वस्त हुने सङ्घारमा छ।
इम्पोर्टमा अलिकति विलासिताका वस्तुहरूलाई चाहिँ अलिकति हामीले त्यो कटौती गर्न सक्दैनौँ, फेरि हामी रेस्ट्रिक्सन गर्न सक्दैनौँ। राष्ट्र ब्याङ्कले उही अलिकति डिस्करेजिङ पोलिसी लिने मात्रै हो। जस्तो एलसी खोल्दा मार्जिन अलिकति बढाइदिने, अहिले जिरो मार्जिनमा खोलिरहेको थियो भने कुनै वस्तुमा फर इक्जाम्पल प्लास्टिकका फुल भनौँ न, त्यो चाहिँ आवश्यक किन छ र हामीले इम्पोर्टै गरिराख्नुपर्ने, त्यस्तालाई अलिकति बेसी मार्जिन होइन, त्यस्तो चाहिँ आइटमहरू हामी अहिले कन्सल्टेसनमा छौँ। वाणिज्य विभाग, अर्थ मन्त्रालय, के अरे ब्याङ्कर एसोसिएसन, सम्बन्धित फेडरेसनहरू सबैसँग कन्सल्टेसनमा छौँ।
16 खर्ब 32 अर्बको बजेट अहिले कार्यान्वयनमा छ। यो मध्ये विकासका लागि खर्च गर्ने रकम भनेको 4 खर्ब 39 अर्ब मात्रै हो। 5 महिना लाग्न आँटिसक्यो, यो रकमको 6% पनि खर्च हुन सकेको छैन। अर्थतन्त्रको स्थिति यो छ, तर अर्थमन्त्री भनिरहेका छन् आर्थिक वृद्धि दर 7% पुग्छ। 7% आर्थिक वृद्धि दर पुग्ला नपुग्ला यसको हिसाब किताब 7 महिनापछि गरे पनि हुन्छ, तर तत्कालै देखाउनु पर्ने हिसाब चाहिँ बेग्लै छ। बजारमा तरलता अभाव भएर ब्याजमा दबाब परिरहेको छ। ब्याजदर बढ्न साथ उत्पादन लागत बढ्ने निश्चित हुन्छ। यसले अर्थतन्त्रलाई अझै खराब बाटोमा लैजान्छ। जनताबाट उठाइएको करले कर्मचारी, सेना, प्रहरी र नेताका लागि तलब भत्ता बाँड्न पनि नपुग्ने स्थिति छ। विदेशी अनुदानको आशामा राष्ट्रिय योजना आयोगले बजेट तर्जुमा गर्छ, तर यसपटक विदेशी अनुदान कम, ऋण बढ्दै गएको छ। यी समस्या तत्कालकै हुन्। चालु आर्थिक वर्ष सुरु भएको 4.5 महिनामा सरकारले 3 खर्ब 85 अर्ब आम्दानी गरेको छ, तर विकास खर्च चाहिँ 26 अर्ब भन्दा केही मात्रै बढी छ। झन्डै 3 खर्ब रकम राष्ट्र बैङ्कको ढिकुटीमा राखेर अर्थमन्त्री भाषण गर्दै हिँडिरहेका छन् र भन्दैछन् 7% आर्थिक वृद्धि दर हुनेवाला छ। अर्थमन्त्री शर्माले कोभिडबाट प्रभावित भएको भनेर 5 लाख परिवारलाई 5 अर्ब वितरण गर्न रकम निकासी गरिसकेका छन्। अर्थमन्त्रीको यो कार्यक्रमलाई त्यही बेला पनि आलोचकहरूले चुनाव प्रभाव पार्न ल्याइएको कार्यक्रम भनेर टिप्पणी गरेका थिए। नयाँ नयाँ शीर्षकमा भत्ता बाँड्ने, आर्थिक सहायतामा दिने जस्ता काममा प्रत्येक सरकारका अर्थमन्त्रीहरू बढी जागरुक देखिएका छन्। अर्थतन्त्रका मुख्य सूचकको सुधारमा कोही पनि सफल देखिएका छैनन्। केही ढिलो हुन सक्ला, अलिकति छिटो पनि हुन सक्ला। दुःख पाउने लाइनमा आमा छोरी गइसकेका छन्। अधिकांशलाई उनीहरूले चेक दिएका छन्, केहीसँग कागज गरेका छन्। नेपालमा मानिसहरूसँग रकम उठाउने, मालदिप्स पठाउने कुनै प्रक्रिया नगर्ने, त्यसमाथि बिना इजाजत आफू खुसी मान्छे पठाउने अवैध काममा आमा छोरीको संलग्नता पुष्टि हुन्छ। ढिलो वा चाँडो आमा छोरी कानुनी कठघरामा पुग्ने सम्भावना स्पष्ट देखिन्छ। समयचक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समयचक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।